बिहानदेखि कराउनु भएको छ, चिच्याउनु भएको छ, सबैको लागि ताली मागिदिनु भएको छ, आफ्नो लागि ताली बजाउनु भन्न मिलेन। यो आफैले आफ्नै लागि ताली माग्न सक्ने हिम्मत भएको मान्छे एक दुईजना मात्रै छ, त्यो मध्ये एउटा म हो, यो बहिनीहरू होइन रहेछ। आफैले पनि माग्ने हिम्मत गर्नुपर्छ। कर्म गरेपछि फलको आशा नगर भन्छ नि भन्न त गीताले, तर चिज के हो भने कर्म गरेपछि फलको आश गर्ने होइन, फल अधिकार बन्छ। बहिनीहरूको भागमा पनि ताली छ, त्यो ताली अघि दिउँसोदेखि साँचेर राखेको छ, एकैचोटि बजाइदिनुहोस्, कसैको हात नरहोस्, खाली बजाइदिनुहोस्, जोरदार ताली बहिनीहरूको लागि। आज यो संयोग पनि यस्तै परेको रहेछ, अन्तिममा हँसाउने मान्छे ल्याइ पुर्याउनु भयो। कमेडी लास्टमा हुँदैन, साँझमा हुँदैन, सामान्यतया त्यस्तै हो, तर मौकाले ल्याइ पुर्याएपछि गर्नुपर्छ, किनभने दङ्गालीले झापालीलाई पेल्यो सिद्धो। मान्छे पहिले पहिले झापाली खतरा भन्थे, दङ्गाली त्योभन्दा खतरा रहेछ, थाहा भएछ। संसारभरिको अनुभवले के भन्छ भने संसारमै खतरा एसियाली, एसियालीमा खतरा नेपाली, नेपालीमा खतरा झापाली, झापालीमा पनि खतरा मैनाली, बिमली र ओली। के हो यतापट्टिको युवाहरूको माग के हो? नाच्नु पर्यो हो? मलाई पाइ भने हो? हो? मैले प्रोग्राम नगर्दा हुन्छ? हुँदैन भन्नुहुन्छ। म त फेरि विप्लवले बन्द गरिदिँदा मास्टर खुसी भयो जस्तो खुसी हुन्छु नि फेरि। आइपुगेपछि हाजिर लाग्यो, हाजिर लागेपछि मेलो पाक्यो। त्यसै पनि लास्टमा आइपुगेको छ यो केटाहरू भएर केटाकै दुश्मन छ क्या। केटीहरूले कति केटीलाई सपोर्ट गरेको थियो, केटाहरू दुश्मन केटाकै बन्छ भएन। केटाहरू इतिहासले यसै पनि हामीलाई सबभन्दा कमजोर अवस्थामा पुर्यायो। अघि कोमल दिदीले आएर केटाहरू I love you गर्नुभयो, केटाहरू खुसी भयो। मैले यहाँबाट यतापट्टिको बहिनीहरूलाई मुआ गऱ्यो भने बोयफ्रेन्डलाई आएर ढाड फस्काउँछ। इतिहासमै केटा यति कमजोर अवस्थामा आइपुग्यो नि। आमामा अघि भाषामा भन्नुभयो नि केटाहरू सुन्दर हुनै सक्दैन, केटा त ह्यान्डसम। ल भाषाको विभेद हेर्नुहोस् त, केटो राम्रो भयो ह्यान्डसम भनेको अलिकति, केटी राम्री भयो ब्युटिफुल भनेको भरि। हामी केटाहरूलाई ह्यान्डफुल भन्थ्यो के बिग्रिन्थ्यो? हामी केटालाई ह्यान्डफुल भन्दै के बिग्रिन्थ्यो? भन्दैन ह्यान्डसम अरे, केटी राम्री भयो ब्युटिफुल। यही हो नारी पुरुष बराबर, यही हो समानता। समानता हुने भने हामी केटा पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल होइन। केटाहरू ह्यान्डसम हो भने केटी पनि ब्युटी हाफ। धन्य मैले ब्युटी क्वार्टर भन्दिनँ, खुसी हुनुहोस्। हामी केटाहरूलाई हेर्नुहोस्, तारिफ गरो तारिफमा विभेद, गाली गरो गालीमा विभेद। हामी केटालाई गाली गर्नु पर्यो सिधै ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर डङ्की नि अरे। हामी केटाहरूलाई पनि त डङ्की भन्दै के बिग्रिन्थ्यो? भन्छ गधा भनेको डङ्की पनि गधै हो, तर अङ्ग्रेजीमा भन्दा फिल बेटर यार। गोरु भन्नुभन्दा कुकुर feel better, sorry ox feel better. कुकुरै हुन्छ नि, मान्छेले 50,000को कुकुर डोर्याएर हिँडिरहेको हुन्छ, कसैले सोध्छ हजुरको कुकुर भन्नु कुकुर भन्छस्, हजुरको डगी। हामी केटालाई पनि त डङ्की भन्दै के बिग्रिन्थ्यो? भन्दैन, सिधै गधा। केटीलाई चाहिँ अङ्ग्रेजीमा लगेर डङ्की नि। सबको कारण के हो भने केटाहरू इतिहासकै सबभन्दा कमजोर अवस्थामा पुग्यो। हेर्नुहोस् त, राष्ट्रपति महिला एकचोटि होइन दुईचोटि, राष्ट्रपति दुईचोटि महिला, पुरुषहरू त यसो पोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइदिन्छ। 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त। म त कन्फ्युज हुन्छु, सरकार बन्छ कि गर्भ रहन्छ। धन्न यसपटकको चाहिँ डेलिभरी डेट तोकिया छैन। सरकार पहिले कामै नगर्ने, कामै गर्दैन बाबा, किन काम गर्दैन भनेको पछिबाट थाहा भयो, डाक्टरले नि भन्दो रहेछ गर्भवतीले धेरै काम गर्नु हुँदैन। सरकार वाज डुइङ राइट। खाने आराम गर्ने, खाने आराम गर्ने, खाने आराम गर्ने, कायदा छैन। हामी केटाहरूलाई कम्ता मर्का छ, सबभन्दा ठुलो मर्का हामी केटाहरूलाई फेसबुक स्वायत्त प्रदेशमा। यति दुःख छ नि हामी केटाहरूलाई सम्झी ल्याउँदा मन कटक्क खान्छ। मिरा गिरी अगाडि आएर गीत गाउनु भएको थियो यहाँ होइन, घाँस काट्दा मायाले डोको समाइदियो, त्यही बेलामा मेरो दिल बसेको थियो। फोटो हाल्यो फेसबुकमा यति आउँछ नोटिफिकेसन, हामी केटाले हाल्यो भने यति आउँछ। त्यही भएर म फोटो खिच्ने हिम्मत पनि गर्दिनँ। विश्व नेपाली पनि फोटो खिच्ने भ्याएको छैन बिचरा। हाम्रो कोमल दिदी, आमा नि त दिदी के साह्रो लजाउनु भएको हो तपाईँ। उहाँको पहिलेको गीत छ नि, तुलसीपुरमा म जाँदाखेरि हजुरले भेटे एउटा गजबको तन्नेरी, उसले हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले।
यति लजाउनु भयो कि अहिलेसम्म लजाएको लजाइ बिहे गर्ने आँट आएको छैन। दिदी फेरि ठाउँमा नपुग्या नि दिदी, तपाईँ ठाउँमा गएर मागे भए ठ्याक्कै पुग्ने रहेछ। पशुपति नाथ भन्दा त पशुपति शर्मा खतरा रहेछ नि। पशुपति नाथमा गएर धत्तेरीका शिवजी रहेछ बदमास पनि भन्नुभयो, पहिला जान पाम पाम पनि भन्नुभयो, झ्वाक्तन्देरी चाहियो पनि भन्नुभयो। पशुपतिले भनेर केही लागेन। पशुपति नाथले, पशुपति शर्माले फ्याट्ट के भनिदिए, नेता बनेर देश चलाउ के को खोज्छौ कोही भनेको ठ्याक्कै नेता हो। अझै थपेर भनौँ दिदी, नरिसाउने हो भने भन्नु पनि अझै योभन्दा डेन्जर पुगेको कुरा छ। दिदीले पहिला जान पाम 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 भनेको ती पशुपति शर्माले तथास्तु भनेछन्, राप्रपाबाट एमालेमा साट्टै। सरी दिदी, यस्तै हो हामी कमेडी गर्ने मान्छे नङ जस्तो हो क्या दिदी। चिलाएको बेलामा कनाइदिन्छ, निदाउन आँट्यो भने चिमोटिदिन्छ, त्यस्तो पुगेको। एकचोटि जोरदार ताली दिदीलाई शुभकामनाको साथमा तपाईँको कार्यकाल सुखद रहोस्। र चिट्ठा तान्दा दिदी 6 वर्षको तान्ने, त्यहाँ 2 वर्षको तान्नु होला नि, फेरि 2 वर्षमा त्यो राष्ट्रिय सभामा चाहिँ 20-20% चाहिँ पहिले पहिले तान्छ क्या त्यो। त्यसले गर्दा त्यो 2 वर्षको होइन 6 वर्षको तान्ने दिदी चिट्ठा। हामी कलाकारहरूको सान फेरि एकचोटि जोरदार ताली दिदीको लागि बजाइदिनु होला। म भन्दै थिएँ फेसबुकमा सबभन्दा बढी हामी केटाहरूलाई मर्कामा पारेको छ। फेसबुकमा हेर्नुपर्छ, एउटै कुरामा केटीलाई के भन्छ केटालाई के भन्छ, विभेदको पराकाष्ठा त्यहाँ भेटिन्छ। समाज के सोच्दैछ र केटाहरू कति दुखित अवस्थामा पुगेको छ। एउटा फोटो खिच्यो, ल सिम्पल सम्झिनुहोस्, झापा जानु पर्यो। अब झापाली, हामी झापाकै कुरा गर्छौँ होइन, आफू त झापाली होइन, दङ्गाली पाल्पाली स्याङ्जाली मनपर्छ, तिनीहरू बदमास हुन् जसलाई श्रीमती भन्दा साली मनपर्छ। आफू त सोझो मान्छे, तपाईँको ताली मनपर्छ। धरो धर्म मलाई श्रीमती भन्दा साली कहिल्यै राम्री लागेन। धरो धर्म नपत्याए सोधे हुन्छ मेरी बुढी यहीँ चाहिँ कान्छी हो, यो साली नै छैन कहाँबाट मन पर्नु होइन। फेसबुकमा हेर्नुपर्छ सिम्पल कुरा। अब झापा जान लाग्यो, कोटेश्वरबाट जम्बो हायस चढेर फोटो हाल्यो केटाले, travelling to Jhapa from Kathmandu by Jumbo Hiace. तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा बढी के छ। केटीले हालिन् फेरि travelling to Jhapa from Kathmandu by Jumbo Hiace, तलतिर कमेन्ट आउँछ have a safe journey. सिन्धुलीको बाटोमा धेरै स्पिड गर्न नदिनु नि, बान्ता आउँछ। सादा जीवन उच्च विचार, त्यही माइक्रो चढेर जाँदा केटाको चाहिँ निच विचार हुने, केटीको चाहिँ उच्च विचार हुने, यही हो समानता। ल भएन, अब प्लेनमा जाने, केटीले फोटो हालिन् एयरपोर्टबाट, travelling to Jhapa from Kathmandu by Buddha Air. तलतिर कमेन्ट आउँछ वा wonderful personality, looking great, have a wonderful journey. केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air. तलतिर कमेन्ट आउँछ ओ आफै पैसा तिर्ने खालको मान्छे त होइन, कसले तिर्ने हो। त्यतिले नपुगेर अर्कोले तलतिर थपिदिन्छ, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासँग ठोकिएला। त्यति हुँदा पनि चित्त बुझाउनु पर्ने केटाको कर्म। पहिले पहिले भगवानका पाला सम्झेर हजुरआमाहरू भन्नुहुन्थ्यो दुःख पाइयो भनेर, हे भगवान छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदेऊ प्रभु। आजभोलि केटाहरू फेसबुकमा लाइक नआएको तोडमा भन्दा रहेछन् भगवान छोराको जन्म हारेको कर्म लाइकै आउँदैन, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदियो प्रभु। परिस्थिति हेर्नु, स्वास्थ्य सम्बन्धी समस्या भयो, डायरियाले सतायो, झाडा पखाला लाग्यो, केटाले फोटो हाल्यो सफरिङ फ्रम डायरिया, केटीले हालिन् सफरिङ फ्रम डायरिया। केटीको माले के हुन्छ, तातो पानी खाऊ, जीवनजल खाऊ, गेडागुडी खाऊ, हस्पिटल जाऊ, अरू रोगको पनि सङ्कट हुनसक्छ, खतरनाक हुनसक्छ, हजारवटा डाक्टर फेला पर्छन् तल। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, ठिक तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पायो भनेर बर्ता खिच्ने होइन, बेलैमा पेट खराब हुने, मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि। केटीहरू फेरि जहाँ पनि मुख चुच्चो। यो मैले मात्रै भने होइन, तपाईँ विज्ञापनै हेर्नु भएको छ नि, डाक्टर साहब यसका मुख त सेल्फी खेल्दा खिच्दै हो गया। त्यसपछि के हो यसरी क्वाप्प खुवाइदिएपछि बल्ल ठिक भन्छ। केटीहरू जहाँ पनि यसो हिँड्दै गयो मन्दिर आइपुग्यो, यसो हिँड्दै गयो परतिर फुल देखियो, यसो हिँड्दै गयो परतिर आचेको आची। केटी हिँड्दै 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 गएको हनुमानको मूर्तिको ठ्याक्कै अगाडि पुगिछिन्। फोटो त खिच्नु पर्यो सेल्फी, यस्तो गरेर गरेको हनुमान त पछाडि यस्तो गरेको हनु होइन, हुँदा हुँदा त बुढी हजुरआमाहरूलाई पनि यस्तो अँगालो मारेर हजुरआमा मुख चुच्चो अरे दाँचा झरेर गालाभित्र छिरिसकेको हुन्छ। हाम्रो पूर्वमा बोजूहरू नाकमा बुलाकी लगाएको हुन्छ कि चुच्चे बुलाकी, त्यस्तो बेला मुख मुख गर भने त भगवान् रामचन्द्रले धनुबाण हान्न आँटे जस्तो पुरा ताकिरहेको हुन्छ। ख्याल गरेको बुढीले घरमा तरकारी यस्तो ओइरेर चलाउन पुन्यु लिँदा पनि मुख त अहिले त हात गयो कि मुखै हाल्दो रहेछ। भर्खर भर्खरको म्याडमहरू स्कुलमा हुन्छ नि त्यो पढाउने सेल्फीको जमानाका, लेख्नु पर्यो ब्ल्याकबोर्डले चकमा यस्तो गरेर लेखिसक्यो सारिसक मेटाउनु पर्यो, डस्टर टिप्यो पुरा मुख चुच्चो पारेर सेल्फी हान्नुपर्ने। केटीहरूले मुख चुच्चो पारेर सेल्फी हाल्यो भने नाइस लुकिङ ग्रेट ब्युटिफुल के के हो के के, केटाहरूले मुख चुच्चो पारेर गरेर फोटो हाल्दा तलतिर कमेन्ट आउँछ, ओ अघिल्लो जन्ममा सुँगुर थिस् कि क्या हो। यति खपेर पनि हाँसिराख्नु भएको परेको छ। एकचोटि जोरदार ताली उत्पीडित केटाहरूको लागि। कोमल दिदी, अहिलेको केटाहरूको मर्का तपाईँलाई के थाहा? तपाईँ पहिले बुबा हेरेर कुरा गर्नुहुन्छ, बुवाका पालामा पो बुबा साँडे थिए त, अहिले हाम्रो पालामा त हामी बिरालो। बिचराले अहिले दुःख कम्ता भोगिया छ। पहिले हजुरबाका पालामा र अहिले कति अन्तर। हजुरबाले कहिले छोराछोरी हेर्नु परेन। हाम्रा हजुरबाका 8जना छोरा 5जना छोरी, समग्रमा 13जना, फुटबल टिम एक्स्ट्रा 2जना सहित। मेरो बुवाले मलाई अँगालो हाल्नुभएको जम्मा जम्मी व्रतबन्ध गरेर मन्त्र सुनाउने बेलामा, त्यसको अर्थ मेरो बुवाले मलाई माया गर्नुहुँदैन, गर्नुहुन्थ्यो। आमामामा एसएलसी दिएर आएको केटोले सिधै फर्स्ट डिभिजन ल्याउँछ भनेर साइन्स पढ्न 54,000 खल्तीमा हालेर आएको। त्यतिखेर चोर डाकाको डर हुने, पैसा समातेको समाते काठमाडौँ आइपुग्यो। 3 दिनसम्म देब्रे हातले भात खाएँ, यो हात त उठ्दै उठेन, अरर रहेछ क्या तँले। यहाँ आएको त अप्सनल म्याथमा 51 आएछ, प्लस माइनस भएको केही पनि पढ्दैन बाउ, म त आर्ट्स पढ्छु भनेको, ल पढ भने। तर जे भए पनि छोराले गरेको वचन पुरा गर्ने, अङ्ग्रेजी साहित्यमा एमए पास गरिदिएँ। मेरा बा पनि दङ्ग, म पनि दङ्ग, तपाईँ पनि दङ्ग। ठोक्नुहोस् ताली यो बेलामा पर्छ यस्तो बेलामा। सुरुमै भनेको थिएँ नि हिम्मत भएको मान्छे म यो भनेर। मेरो बुवाले जम्मा अँगालो हालेको त्यही व्रतबन्धमा मेरो पाला आयो, यो छोरो यही हो, अपरेसन गरेर जन्मेको। बुढी माथि पेटमा चाहिँ छोरो सानो पेटमा छ, एकछिन भयो छोरो रुन्छ, ए ए ए, बुढी कराउँछ, बाबा हेर्दैछु पिसाब गरेछ, हौ हौ होइन चिसो लाग्छ छिटो फेर्नु। फेऱ्यो अलि एकछिन भयो, फेरि एकछिनमा छोरो रुन्छ, ए ए ए, यही हो डाका। र त हाँसेको आमै मुस्का हाँसिरहेको छ। एकछिनमा फेरि रोयो, बुढी कराउँछ, बाबा हेर्दैछु दिशा गरेछ, हौ छिटो फेर्नु चिसो लाग्छ। बच्चाको दिशा यस्तो गनाउँदो रहेछ नि, 4 खालको पर्फ्युमलाई ककटेल गर्दा पनि त्यति नमिठो गनाउँदैन। पहिलेको हाम्रो हजुरआमाहरूले कति दुःख भोगेर रहेछन् अहिले आएर थाहा भयो क्या हामीलाई। अलि एकछिनमा फेरि रुन्छ, ए ए ए, बुढी कराउँछ, बाबा हेर्दैछु खै दिशा पिसाब त केही गरेको छैन, त्यसो भए भोक लाग्यो होला दुध खुवाउनुहोस्। आमाले भन्दा पहिले बाउले दुध खुवाउँछ बच्चालाई, अहिले ल्याक्टोजिनहरू फिटफाट गरेर खुवाइदियो। अब त दिशा पिसाब गर्यो, पेट पनि भर्यो, केटो निदाउँछ भनेर एकछिन झगाउन लगाउँछ बुढी कराई, बाबा चुप छोरो उठेको छैन भनेको, यो खुट्टो सर्दै सरेन उचालेर सारिदिउँ न प्लिज, अपरेसन गरेको छ नसारेर भयो। पर कोमल दिदी तपाईँलाई लाग्छ नि केटाहरू दुष्ट हुन् भन्ने, होइन, केटाहरू चाहिँ उपर हिँडिराखेका केटीलाई ओ मैया गर्ने मात्रै हुँदैन क्या, हामी जस्तो पनि हुन्छ। र अहिलेको अधिकांश केटाहरू हामी जस्तो हो, बाटोमा कोही जिस्क्याएर हिँड्छ भने त्यो बिहे नगरेको केटा हो भनेर बुझे हुन्छ, किनभने जसले बिहे गरिसकेका छ नि त्यसले फेरि केटी जिस्काइरहनुको केही अर्थै बुझ्दैन क्या। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो केटी देख्दा साइड साइडबाट हिँड्छ अर्कोतिरबाट। कम त गाह्रो छ अहिलेको केटाहरू। आमा धेरै जसो केटाहरू कालो चस्मा लाएर हिँड्छ, कारण के? बुढीसँग सिधा आँखा जुधाएर कुरा गर्न नसकेर। तपाईँलाई लाग्ला दिदी आमाहरूलाई महिलालाई कति व्यङ्ग्य गरेको, पहिले पहिले जमाना यस्तो थियो, आमा दिदीहरूले घरमा बोल्न पाउनु हुँदैन थियो, पँधेरामा गएर कुरा काट्नुहुन्थ्यो। आजभोलि केटाहरू घरमा बोल्न पाउँदैन, यस्तै स्टेजमा आएर बोल्ने हो। त्यही भएर बुढी पनि लिएर आउँछु कहिलेकाहीँ, हाम्रो पनि मर्का बुझिदियोस् भनेर। तपाईँलाई लाग्ला बुढाबुढीको ठाकठुक पर्छ कि पर्दैन? पर्छ, कसको पर्दैन? ठाकठुक नपर्ने भने कुमार दिदीको मात्रै हो। जसले बिहे गर्यो त्यसको ठाकठुक पर्यो 100%।